सरकार हो।
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया।
अलिक दिन चलाउनुपर्छ। जङ्गबहादुर भनेको अब बालेन भन्ने छ। गणतन्त्रलाई यति लुछे यी गणतन्त्रवादीहरूले, गणतन्त्र यसो भन्छ, मलाई म गणतन्त्र रुइरहेछ होइन।
तर जुन सरकारको काम कारबाहीलाई लिएर मान्छेमा असन्तुष्टि छ, तर कम्तीमा राम्रो काम गर्ने कुलमानलाई चाहिँ बाँकी कार्यकालभरि काम गर्न देऊ न भन्ने सबैले माग गरिरहेछ।
कुलमानलाई देवत्वकरण गरेपछि अरूले जत्तिकै कर्मचारी दादागिरी गर्दा पनि भएछ क्या, कर्मचारीले जे गर्दा पनि भएछ। यहाँनिर माओवादीले उनलाई दुधले धोएको चोखो बन्न दिएनन्। माओवादीले फेरि एउटा थर मिल्यो भन्दैमा पेल्न पाइन्छ? केपी ओलीको सालो भनिदिएको छ, के भन्न न साइनो छ न केही छ। माओवादीले उनलाई दुधले धोएको चोखो बन्न दिएनन्। माओवादीले फेरि माओवादीले उनलाई दुधले धोएको चोखो बन्न दिएनन्। उनी पनि कमजोरी उनको धेरै छ, तर माओवादीले सन्कीपना गर्यो भनेर उनले सरकारले भनेको मान्नु पर्दैन। सरकार भन्दा उनी माथि त होइन नि त। जीवन भनेको त्यही कार्यकारी निर्देशक मात्रै भएर बस्नु त होइन नि त। भने जसरी मलाई त्यही गृहमन्त्री चाहिन्छ भनेर रविले भने जस्तै मलाई त्यही कार्यकारीमै बसिरहनुपर्छ भनेर माओवादीलाई मल्को खुवाउँदा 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 माओवादीको एटिएम भन्नु भयो भन्दा पनि अलिक इज्जत त बचाएर बस्नुपर्छ नि त। तर यो के छ भने तपाईँले हेर्नुभयो भने यी सबै कुराहरूले गर्दाखेरि एउटा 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 सानो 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 गल्तीले कतिपय प्रक्रिया पुर्यायो। मान्छेले के भने 0 नम्बर कसरी दियो भन्यो भने अब समयमा अपलोड नगर्दाखेरि उसले पनि अरूलाई 0 नम्बर दिएको रहेछ नि त, आएको देखियो नि त। किनभने समयमै त अब जति आज 5 बजीसम्म दिनुपर्ने भनेर डेट हुन्छ, अनि भोलिपल्ट 10 बजे ल्याएर दियो भने त्यो कहाँ नम्बर आउँछ? आउँछ अटोमेटिक त सफ्टवेयरले नम्बर दिन्छ, दिँदैन नि त। उनले पनि आफूले त्यसरी नै अर्कालाई 0 नम्बर हालेको घटना त आयो पछिबाट। मान्छेले बिना गाली गरे, उनलाई 0 नम्बर केपी ओलीले रिसको झ्वाकमा दिएको होइन नि त, त्यो सफ्टवेयरले देखाएको कुरा हो भन्ने कुरा मैले भन्दा मलाई कतिले गाली गरे। अब यो के देखिन्छ भनेदेखि हो अहिलेको तरल स्थितिमा उनलाई नहटाएको पनि हुन्थ्यो, तर हितमान शाक्य कसलाई राख्यो अहिले भने त?
हितेन्द्र देव शाक्य।
हितेन्द्र देव शाक्य। हितेन्द्र देव शाक्यलाई कति पीडा दिएको छ र अदालतमा पेशीका पेशी पेशीका पेशी, उनी रिटायर भइसकेपछि पनि अहिले पनि पेशी गरेर कति अब क्लोज भयो भनेर मान्छेले न्युज लेखेपछि एकदम खुसी भएर हेर्नुहोस्। बिचरा उनको पीडा हेर्नुभएको छ, उनले काहीँ केही कमजोरी गरेर देख्नुभएको छ? एउटा थर मिल्यो भन्दैमा पेल्न पाइन्छ? कोइराला परिवारको एउटा कोइरालाले के गर्दा सिङ्गो कोइराला परिवारलाई कारवाही गर्थ्यो पहिले, त्यो राणा शासन हुन्थ्यो। अहिले त अब त्यो थर मिल्यो भनेर केपी ओलीको सालो भनिदिएको छ, के भन्नु न साइनो छ न केही छ। बिचरा त्यत्रो अध्ययनशील मान्छे छन्, ट्यालेन्ट छन्, दुइटाको ट्यालेन्ट जुडाउनु भयो भने दुइटालाई कम्पिटिसन गराउनु छ, त्यो शाक्यले जित्छन्।
भनेपछि सरकारले यो गरेको निर्णय चाहिँ ठिक हो तपाईँको विचारमा?
हो अहिले सरकारले ढिलो गर्यो क्या, हिजो अस्ति नै गर्नु ल्याङ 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 धेरै भयो, ऊ धेरै मै हुँ I'm the state भन्ने सोचमा कुलमान गइसकेका थिए। त्यसैले कुलमानलाई जे गर नि सरकारले अहिले त्यो त के गरेको छ उसलाई, उनको त अब तपाईँले हेर्नुभयो भने धेरै पटक उनले ओठे जवाफ दिएका छन् क्या। सरकारलाई ओठे जवाफ दिने होइन नि, सरकारलाई ओठे जवाफ जुन जुन जवाफ दिएका छन् नि, ओठे जवाफ दिएका छन्, अदालतलाई प्रभावित पारेका छन्, अदालत कुदेका छन्, के गरेका छन्। मैले भने सरकारलाई काम गर्न दिनुपर्छ भन्ने के, केपी ओलीलाई यसको लागि धन्यवाद दिनुहोस् र तपाईँले के नि हौसला दिनु पर्यो। अब मिडियाले के गर्नु पर्यो भनेदेखि जो अहिले कार्यकारी निर्देशक हुनुभयो उहाँलाई हौसला दिनु पर्यो नि त, उहाँको पनि खुबीलाई प्रयोग गरेर हेरिदिनु पर्ने, उहाँलाई आफ्नो खुबी प्रयोग गर्ने अवसर दिनु पर्यो परेन?
होइन, कुलमान घिसिङको अब 2-3 महिना कार्यकाल त बाँकी थियो, किन अगाडि नै निकाल्नु परेको? कम्तीमा कार्यकाल पुरा गर्न दिनु पर्थ्यो नि भने।
गभर्नरले सुन्न, गभर्नरले 1 महिना 2 महिना अगाडि राजीनामा दिएर बस्छन्, के अरे विद्यालय प्रधान सेनापतिले के गर्छ 2 महिना कति महिना अगाडिबाट लिने हुन्छ, उसलाई चाहिँ अन्तिम दिनसम्म हाजिरी गर्नुपर्ने किन रहर भन्दा त्यो त के भने त्यहाँ कमिसनको कुरा हो। तपाईँ उसलाई के छ, अब म 3 महिना छ, अब म रिटायर भएर बस्नु पाउँदैन। प्रधान सेनापतिको तपाईँ हेर्नुहोस् त कति दिन अगाडि गएर बस्छन्, प्रधान न्यायाधीश हेर्नु त कति दिन अगाडि बस्छन्, सिस्टम छ नि त। अनि त्यहाँ चाहिँ के भनेदेखि माओवादीले त्यहाँ बस, त्यहाँ बस, माओवादीको जुन ट्रेडमार्क थियो नि त्यो चुनावको बेलामा त्यो लोगो हालेको थियो नि उसले, उसको फोटो, त्यतिखेर उनले विज्ञप्ति निकालेर विरोध गरे त, जनताले विरोध गरेपछि बल्ल त्यहाँ हटायो माओवादीले। तर उसले चुइँ बोल्न सकेनन्। कसले? कुलमानले। किन बोलेन भन्दाखेरि त उनी माओवादीबाट उठ्न तयार भएको छन्।
तर जुन सरकारको काम कारबाहीलाई लिएर मान्छेमा असन्तुष्टि छ, तर कम्तीमा राम्रो काम गर्ने कुलमानलाई चाहिँ बाँकी कार्यकालभरि काम गर्न देऊ न भन्ने सबैले माग गरिरहेछन् नि।
कुन चाहिँ गभर्नरले नराम्रो काम, कुन चाहिँ प्रधान सेनापति नराम्रो काम, उनी बिदा लिएर बस्दै बस्दैनन्
होइन, उनीहरूको काम जनतामा डेलिभरी देखिया थिएन नि त।
किन? होइन तपाईँले सुन्नुहोस्, ए सर,
अहिले डेलिभरी देखिएको कुलमान घिसिङको काम छ, जनताले त्यसरी अपेक्षा गरेका छन्।
तपाईँलाई म सुन्नुहोस्, मेरो घरमा 1300-1400 मात्रै बिल उठ्थ्यो 2 महिना अगाडि कुरा गर्थ्यो, 2 महिना अहिले त उयो थियो नि त, 2 महिना अगाडि 1300-1400 मात्रै उठ्थ्यो, एकैचोटि 8,000 उठ्यो बिल एकैपल्ट। के भयो भनेर निवेदन हाल्न गयौँ, निवेदन हालिदियौँ, अहिलेसम्म आएको छैन। 3 महिना 2 महिना भइसक्यो आएको छैन मान्छे। हेर्नुहोस् है, निवेदन पहिले गएर पहिले जाँदा के भने त्यहाँको भिडियो खिचेर ल्याउनुहोस् भन्यो त्यहाँ कर्मचारीले, परिवारले भिडियो खिचेर फेरि लिएर गयो। अब भिडियो खिचेर लगिसकेपछि के भन्छ भने अब भिडियो हेर्दै हेर्नु फेरि उसले, अब निवेदन लिएर आउनुहोस् भनेर फेरि हेर्नुहोस् अर्को दिन गएर। अनि फेरि यहाँ आएर मैले निवेदन लेखिदिएँ, अनि यसो मैले लेखिदिएको थिएँ यति गते गएर यसो भनेको, भिडियो ल्याउनु भनेको, पछि भिडियो नहेरेको, अनि फेरि त्यो भिडियो हेरेर फेरि निवेदन, भिडियो नहेरिकन निवेदन ल्याउनु भनेको र फेरि अहिले निवेदन लिएर आएको भनेर लेखिदिएँ, पुरै विवरण लेखिदिएको थिएँ। दर्ता चाहिँ गरेछन्, मान्छे नै आएनन्, अहिलेसम्म आएको छैन। अनि त्यो के कुलमान गल्ती होइन, कुलमान भन्ने त्यो त सानो सानो कुरा हेर्नु क्या, त्यो मिडियामा सोसियल मिडियामा आएको बेलामा उसले मिठो कुरा गरिदियो भने होइन। मैले हाम्रो घरमा निवेदन हालेको 15-20 दिन भइसक्यो, जब यहाँबाट आउन 10 मिनटमा आइपुग्छ त अफिस, त्यहाँ फोन नम्बर लेख्नुहोस्, के गर्नुहोस्, यहाँनिर लोकेसन के लोकेसन थाहा पाउँदैन त्यहाँनिर मिटर यति नम्बर गेट नम्बर भएपछि भने यो त के भने तपाईँलाई हाउगुजी, तपाईँलाई थाहा छ हेटौडामा जुन त्यो छ नि त्यो तपाईँले बिजुलीको त्यो उसमा राख्ने ट्रान्सफर्मर कति उ भएको थाहा छ तपाईँलाई?
ट्रान्सफर्मर।
मलाई प्रदीप गिरीले भनेको तपाईँलाई कथा यतिखेर सुनाउनु पर्ने हुन्छ। उनी नै कार्यकारी निर्देशक हुँदा प्रदीप गिरीले के भने उनलाई भने, त्यस पछाडि त्यहाँ बिजुली लगाउनु पर्यो उनको उसको आफ्नो क्षेत्रमा पोल गाड्नु पर्यो, बिजुली लानुपर्ने। अनि अब आफ्नो प्रदीप गिरी जस्तो मान्छेले भन्दाखेरि यहाँदेखि तल प्रदीप गिरीलाई पिउनदेखि लिएर त्यहाँको शाखा प्रमुखदेखि लिएर यो कार्यकारी निर्देशक लिएर प्रधानमा सबैको मन्त्री सबैको नाउँ थाहा थियो। लास्टमा शेरबहादुर देउवाले के भनेर थाहा थियो शेरबहादुरलाई? अनि अहिलेसम्म अनि खै देउवाजी एक वर्ष पछाडि खै देउवाजी अहिलेसम्म भएन त भन्दाखेरि म तुरन्तै गर्छु भनेर देउवाले। अनि के गर्छु भने के गर्नुहुन्छ भन्दाखेरि फोन गर्छु भनेर। कोही निवेदन हाल्दा त आएन, फोन गर्दा के हुन्छ? प्रधानमन्त्रीले फोन गर्दा पनि त्यो काम भएन प्रदीप गिरीको। प्रदीप गिरीले सबैको नाम लिस्ट भने। त्यसैले तपाईँले देवत्व किन प्रदीप गिरीलाई समेत बेकुफ बनाउने व्यक्ति म विजय मिश्रको घरमा पनि 15-20 दिन भइसक्यो निवेदन हालेको, आएको छैन। अब तपाईँ त्यसो भनेपछि के हो, त्यतिकै राम्रो आहा भनिदिने, म आफै पीडामा छु, 8,000 फोकटमा गयो, छ कि छैन भन्नुहोस् त। अनि को थियो त भन्नुहोस् त। अब तपाईँले बिजुली अहिले गएको त्यहाँ उता पल्लो घरमा अहिले बिजुली गएको छ, मतलब छैन क्या किन कुरा। अब कुलमानलाई देवत्वकरण गरेपछि अरूले जत्तिकै कर्मचारी दादागिरी गर्दा पनि भएछ क्या, कर्मचारीले जे गर्दा पनि भएछ यहाँनिर विद्युत प्राप्त। किनभने कुलमानलाई ट्रेडमार्क पत्रकारले बनाइदिएको छ, केही केही मिडिया हाउसहरूमा उसले खर्च गरेका छन्, विज्ञापन दिएका छन्, अनि त्यसो भएपछि उनीहरूले कुलमानको प्रचार गरेको मात्रै हो। कुलमानले तपाईँ खोज्दै जानुभयो भने कुलमानको त हामीले अब धेरै किन खोज्ने भनेर पत्रकारितातिरको नखोजेको मात्रै हो। उनले आफूलाई देवत्वकरण गर्न कति खर्च गरेका छन् भन्ने कुरा त उनलाई थाहा छ। र उनलाई मलाई कुनै उनले बायोग्राफी लेख्यो भने नि, सत्य कुरा बायोग्राफी लेख्यो भने माओवादीले कति रुवाएको छ यिनलाई भनेर फेरि म त उनभन्दा पनि म माओवादीपट्टि खने हो क्या बढी, किनभने माओवादीले त्यति रुवाएको छ तपाईँलाई, तपाईँको खुट्टामा के अरे झिँगाको खुट्टामा लागेको के अरे बोसो के अरे घिउ पनि तान्छन् भन्छ नि, त्यसैले उनलाई पङ्गु बनाउनलाई के तपाईँलाई थाहा छ यो घटना एउटा घटना छ के भनेदेखि नि दसैँको बेलामा कति कति कटोर लगेर दिएर दसैँ कार्यकर्तालाई बाँड्नु पर्यो, ल्याउ पैसा भनेर उसलाई भन्यो अरे, अनि कति पैसा पठाएर यति मात्रै पठाउने हो, फिर्ता पठाइदिएर अझै थप भनेपछि अनि अर्को आफन्तहरू फेरि ठेक्कापट्टा गर्नुपर्छ। अब हेर्नु कुलमानकै आफन्तले त्यही बिजुलीसँग सम्बन्धित ठेक्कापट्टा गर्नुपर्छ त भन्ने एउटा कुरा हो नि त। त्यही बिजुलीसँग सम्बन्धित विद्युत प्राधिकरणसँग सम्बन्धित ठेक्कापट्टा उनकै दाजुभाइले गर्नुपर्ने भने के त यसमा स्वार्थ हुन्छ हुँदैन भन्नुहोस् त। उनको दाजुभाइले अर्को काम गर्न सक्दैन थिए, तर त्यसैको ठेक्कापट्टा उसले किन गर्न खोज्यो त भन्दाखेरि त्यसैको ठेक्कापट्टा लिएर उनीहरूले करोडौँ कमाएका छन्, लिगली कमायो होलान्, तर त्यसमा ए फल्नाको छोरा के अरे दाजु फल्नाको भाइ भनेपछि त मान्छेले के गर्छ, ए दिउँ दिउँ भन्ने हुन्छ नि त मान्छे। तपाईँले गाउँहरूको हेर्नुहोस् न, अनि भनेपछि उसलाई आफूले नगरेर आफन्तहरू मार्फत के अरे ठेक्कापट्टा गर्न लगाएर कमाएको कुरालाई कति पुस्तासम्म हेर्ने ल भने नेपाल कानुनमा के छ, उनी त एक पुस्ताभित्रकै पर्छ नि त, एक पुस्ता भएकै भित्रको मान्छेले ठेक्कापट्टाको लाइसेन्स बनाएर गर्छ भने त्यसलाई तपाईँले के भन्नुहुन्छ? छ कि छैन भन्ने कुरा आएको हो कि होइन? रमेश खरेलले भनेको कुरा के थियो त? रमेश खरेलको तपाईँले डाटा हेर्नु त के थियो त भन्दाखेरि रमेश खरेलले पनि तपाईँले उसको बारेमा धेरै कुरा ल्याएर मुद्दा हाल्न गएकै हो। त्यही पनि नेपाल सरकारले पटक पटक सोधेर चिठी पठा, मैले हेर्छु क्या, धेरै सरकारले गरे छोडिदिने नि। उनको अर्को म त राजनीतिमा आउनुहोस् भनेको थिएँ क्या, जसरी बालेनले चुनाव जित्यो उनले पनि चुनाव जित्थे। तपाईँ अब किन तपाईँलाई अब धेरै तपाईँको रगतभित्र, कुलमानको रगतभित्र अब माओवादी पस्यो क्या, अनि त्यो माओवादी पसिसकेपछि अब तपाईँले कर्मचारीको रूपमा भएर बस्नु भएन, तपाईँ राजनीतिमा आउनु पर्यो। उहाँले त अस्ति नै छोडेर राजनीतिमा आइदिएको भए गजब हुन्थ्यो हेर्नुहोस्। तर उहाँले अब चाहिँ राजनीतिमा जानै पर्छ, जानुहुन्छ होला। राजनीतिमा गएर माओवादीलाई राम्रो भोट ल्याएर फेरि ऊर्जा मन्त्री भएर गर्नुहोस् न आफ्नो पोलिसी।
अब हिजो तीनजना शीर्ष नेताहरूको बैठक बस्यो, त्यसलाई ज्ञानेन्द्र शाहीले आरोप लाउँदै के भने प्रचण्डले टिआरसीसँग कुलमान साटे भन्ने आरोप लाए, त्यही हो?
होइन, त्यो होइन। फेरि हेर्नुहोस्, किनभनेदेखि तपाईँले टिआरसी विधेयक भनेको पास, संसदमा पास हुनुभन्दा अगाडि हुन्छ त्यो विधेयक। अहिले त्यो ऐन भयो, टिआरसी ऐन भइसकेको छ। हेर्नुहोस् है, उसले विधेयकको कुरा टिआरसी ऐन हुँदाखेरि उनले पनि त्यहाँ साइन गरेका छन्। त्यो ऐन बन्दाखेरि मैले पार्टीमा विरोध गरेँ, के अरे मैले संसदमा विरोध गरेँ, विपक्षको भनाइ राखेँ, तर के त्यहाँ त पास गरेर साइन गरेछ भने टिआरसी विधेयक ऐन बनिसक्यो, राष्ट्रपतिबाट पनि लालमोहर लागिसक्यो। तर त्यसलाई अब कार्यान्वयन गर्नलाई जुन समिति बनाउनु पर्ने छ नि, त्यो समिति बनाउन ढिलो भयो भने एउटालाई बनाइदिएको थियो पहिले, एउटा न्यायाधीश, प्रधान न्यायाधीश नेतृत्वमा एउटा समिति बनाएको थियो, त्यसले काम गर्न सकिने भनेर राजीनामा दिइसक्यो। त्यसको म्याद पनि सकिसक्यो। अनि अर्को कमिटी बनाउनको लागि फेरि समाज के अरे सरकारवाला सबै बस्नु पऱ्यो नि त, किन एउटा पक्ष त ऊ पनि हो, शान्ति सम्झौताको प्रक्रिया हेर्ने हो भने त, पुरानो शान्ति सम्झौता हेर्ने हो भने त माओवादी पनि हो। अनि माओवादीलाई पनि राखेर त्यो चाहिँ त्यसलाई अब कमिटी बनाऊ भन्दाखेरि तपाईँको मान्छे दिनुहोस्, कसको नेतृत्वमा बनाउने भनेर, तर फेरि माओवादी सरकारले एक्लै बनायो, हामी यसलाई मान्दैनौँ भने जुलुस निकाल्ला भनेर त्यो चाहिँ के भने एउटा सौदा भयो। नत्र त्यो तर ऐन त बनिसक्यो, ऐन बनाउँदा ऐनमा गल्ती छ भनेर माओवादी पीडितहरूले मुद्दा सर्वोच्चमा हालेको छ। हेर्नुहोस्, त्यो ऐन बनाउँदाखेरि सर्वोच्चले के भनेको थियो, पीडितहरूको पक्षमा अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्समा अन्तर्राष्ट्रिय कानुनहरूलाई अवहेलना नहुने गरी छिटै कानुन बनाएर समस्या समाधान गर्नु भन्ने निर्देशन सर्वोच्चले उहिले दिएको। तर त्यो ल्याङ ल्याङ गरेर धेरै पटक त्यो शुभ शुभ अङ्क भन्दै प्रचण्ड हुँदाखेरि त्यसलाई नबनाएर बसेका थिए। पछिल्लो समय यिनीहरूले आएर बनाए सहमति गरेर। त्यहाँ केही कुरा के अझ पनि त्यहाँ के छ, आधा जरिवाना घटाउने भनेको छ। हेर्नुहोस्, आधा कैद मिना हुन्छ भने त्यो केसमा आधा त 50% मिना गरिदियो बम्पर उपाएर। हेर्नुहोस् त्यहाँ लेखेको छ आधा कहीँ मिना हुन्छ, त्यो विशेष गरेर हुन्छ। अर्को के छ भने तपाईँले हेर्नुभयो भने अब यहाँ मिलाउनु हो त उसले भनेको चाहिँ एउटा कुरा त ठिक छ फेरि, के अरे ज्ञानेन्द्र शाहीले जस्तै मैना सुनवारको पनि केसमा पनि कारवाही हुनुपर्छ र त्यो अधिकारी जुन टिचर छ जसले मारेको हो, आरोप लागेको हो, तिनीहरू देवेन्द्र पौडेल भनेको त नामै कितेर दिएछ नि उनीहरूले।
ज्ञान।
त्यो मैले अधिकारीको छोरासँग मैले इन्टरभ्यू लिएको छु। हेर्नुहोस्, जो टिचर हुन्छ नि उहाँको छोरासँग इन्टरभ्यू लिँदा, सर हामीले त निवेदन हालेको उसको नाउँ दिएर पुलिसले दर्तै गर्न मानेन भन्छ। अब यहाँ फेरि पुलिसको फेरि कमजोरी कहाँ छ भनेदेखि माथिको आदेश पक्नुपर्छ। माथि उही मन्त्री छ जसको विरुद्धमा त्यहाँ मुद्दा आउँदैछ उसैका मान्छे माथि मन्त्री छन् फेरि, अब उसले फोन गरिदिन्छ, पुलिस फेरि पेन्डुलम भएको छ। साँच्चीकै प्रहरीलाई सही ढङ्गले कारवाही गर्न दिने हो भने धेरै माओवादी पनि फस्छन्, तर माओवादी मार्नेहरू पनि छन् फेरि, नियत माओवादी मार्नेहरू फेरि त्यो चाहिँ गर्दैन भन्दैन भन्छ, फेरि नियत माओवादी मार्नेहरू पनि छन्, तिनीहरू पनि फस्छन्, दुइटै छ फेरि यहाँ।
अब यो सरकारको यो निर्णयलाई सरकारमै बसेको छ, काङ्ग्रेस सरकारलाई समर्थन छ, तर गगन थापा, विश्वप्रकाश शर्मा, महामन्त्री शेखर कोइरालाले विरोध गरिरहेछन्, सरकारले यो गलत काम गर्यो, यसमा चाहिँ हाम्रो सहमति छैन भनिरहेछन्।
होइन, उनीहरूले
यिनीहरू चाहिँ के पानीमाथिको ओभानो बनायो है के हो?
एउटा त पानीमाथिको ओभानो पनि हो। सरकारले कसरी गलत गर्छ, नियमभन्दा बाहिर गएर गरेको त कतिपल्ट निवेदन सोधेछ। तपाईँकै मन्त्री, म त एउटा भन्छु क्या गगन थापालाई, तपाईँकै मन्त्री ऊर्जा मन्त्री तपाईँहरूकै हो नि त, तपाईँको मन्त्रीले पटक पटक त्यहाँ स्पष्ट गरेर सोधेको छ। अनि तपाईँको मन्त्रीलाई तपाईँले कि त मन्त्रीबाट कारवाही गर्नुहोस्, पार्टीबाट उहाँलाई निकाल्नुहोस् तपाईँको शक्ति छ भनेदेखि, होइन भने यसो जनताले के भने यसो भनिदिउँ न भने बिचको बाटो निकाल्ने काम तपाईँहरूको गलत हो। यो किन तपाईँ सरकारलाई असहयोग गर्ने, पार्टीलाई असहयोग गर्ने काम गर्नुहुन्छ भने तपाईँ पार्टी नै हो भने तपाईँ व्यक्ति हो। त्यसो भए के डाक्टर शेखर व्यक्ति हो, के गगन थापा एउटा व्यक्ति हो? पार्टीको हिसाब अनुसार हिँड्नु परेन कि त छोड्नु पऱ्यो, म यो पार्टी मलाई ठिक भएन भने महामन्त्री पदबाट राजीनामा दियो नि। त्यसो भए यो जुन स्ट्याटस लेखेँ मैले हेरेँ हिजो गगन थापाले, त्यो लेख्नु भनेको कि तिमी सिल्ली हौ, त्यो नटवरलाल प्रवृत्ति तिमी गर्छौ, मान्छेलाई बेकुफ बनाइरहेको छौ, सही हो तिमीलाई त्यो यो सरकारले गरेको गलत हो भन्ने लाग्छ भने कि तिमीले शेरबहादुर देउवाको राजीनामा माग पार्टी अध्यक्षबाट, कि तिमी आफू राजीनामा दिएर छुटेर अर्को पार्टी खोलेर बस, ल्याङ ल्याङ गर्ने त्यहीभित्र बसेर गरेको कुरालाई गर्न पाइन्छ त्यसरी? तिमी छट्टु प्रवृत्तिको मान्छे होइन त्यसो भए। तिमीले हिजो आज लेखिसक्यो राकेश मिश्रले, राकेश मिश्रको परिवारको जुन छ नि, एकजना मधेसीलाई सचिव नबनायो भनेर महिलालाई, त्यो पनि महिला, त्यो पनि मधेसी भएर त्यो अर्को के अरे उसको चेलो छ नि स्वास्थ्य मन्त्री अहिले गगनको चेलो के नाम अरे प्रदीप पौडेल, गगनको चेलै हो। हेर्नुहोस् त्यो चेलोले त्यसरी खुरापात गरेको कुरा अहिले अख्तियारसँग मुद्दा पुगेको छ। हेर्नुहोस् है, अदालतसँग मुद्दा पुगेको छ, त्यसमा तिमी चुइँ बोल्दैन गगन थापा मधेसी भनेर हेरे तिमी नबोलेको, थापा भनेको काजीको देखाएको। त्यसैले तिमीले राजीनामा दियो महामन्त्रीबाट, सक्दैन भने किन बस्छ त? तिमीले कि ऊर्जा मन्त्रीलाई हटाऊ शक्ति छ भनेदेखि, यो सोसियल मिडियामा हालेर हामीलाई तिमीलाई बकबके हौ गनगने हौ भन्ने भन्न बारम्बार भन्न रिस उठ्ने काम नगर। 25 भोट ल्याएर देखेको छौँ हामीले संसदीय दलको उसमा, अनि चौचौ गरेर बोल्छौ धेरै धेरै अति अति बोले। यसले के भन्छ पार्टीभित्र उनको पछि हिसाब किताब हुन्छ, हेर्नुहोस् गर्छन् हिसाब किताब। काङ्ग्रेस
जस्तो अब हिजो रवि लामिछानेले जुन किसिमको साङ्केतिक विरोध गरे नि, तपाईँले हेर्नुभयो होला नि, बत्ती बलिरहेको थियो निभ्यो अनि त्यस पछाडि लाइट बाले, त्यसले के अर्थ जनाउँछ? उनको विरोधलाई कसरी लिनुहुन्छ?
आन्दोलनको एउटा प्रक्रिया हो त। हेर्नुहोस् है, नबोले मौनतामा पनि रहस्य हुन्छ,
रवि लामिछानेले तपाईँले भनेको राजनीति बल्ल सिक्दैछन् कि?
सिक्दैछन् हो। मैले भने नि रवि लामिछानेले राजनीति गर्न बल्ल सिक्दैछन्। मैले त आन्दोलन गर्ने 101 तरिकाको बारेमा मैले के अरे तालिम लिएको छु क्या। एउटा विवेक बिन्द्रा भन्ने त्यो ऊ थियो क्या, तपाईँ विवेक बिन्द्रा भन्दा भन्दै त्यो के अरे एकजना इन्डियाको विवेक पण्डित भन्ने थियो है, विवेक पण्डित भन्ने एकजना इन्डियाको सांसद थिए, तिनले हामीलाई आन्दोलन गर्न सिकाउन आउँथ्यो क्या यहाँ। अनि त्यो उसले चाहिँ 100 तरिका आन्दोलन गर्ने 100 तरिका लेखेको छन् क्या, त्यसमध्ये एउटा तरिका त्यो पनि हो रविले गरेको। त किताब पढे कि थाहा छैन मलाई, त्यो किताब मसँग छ, हेर्नुहोस् कसरी आन्दोलन गर्नुपर्छ उसले सिकाउँछन्। त्यही भएर मैले भन्दैछु नि अब रवि सही ट्र्याकमा आउँदैछन्, यसले के गर्छ भविष्यमा उनलाई राम्रो स्थितिमा लान सक्छ भनेर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ। यो साङ्केतिक आन्दोलन हो, यस्तै आन्दोलन गर न, नाकको ढाडै भाँच्छु भने नभन अबदेखि, केपी ओलीको गाडीमा ढुङ्गा हान्छु भने अबदेखि नभन, आकाशमा भए पनि पातालमा भएर खोजेर ल्याउँछु त्यो जीवी राईलाई नभन क्या, नसक्ने कुरा नभन न, यो सक्ने कुरा गर्यो, कति राम्रो गर्यो, मलाई कति आनन्द, मैले दुईपल्ट तिनपल्ट हेरेँ। किनभनेदेखि उसको बडी के उसले चाहिँ ठ्याक्क निभाउनु लगाएको छ, निभाउनु त उसले निभाएको छैन, जसले निभाइदिएको छ उसले त्यहाँ हेरेको छ, निभाउनु भने इसारा गरेको छ। अनि त्यसबाट उसले चाहिँ अब यो निभाएपछि अब के गर्छ, लोड सेडिङ अब हुने भयो, अब यो बत्ती बाल्नुपर्ने भयो भनेर सङ्केत दिएको नि त उसले, होइन? त्यो सङ्केत दिएर उसले गरेको। तर के छ भनेदेखि सबै प्रक्रिया पुरा गरेर भएको हो। कुलमान फेरि पनि अदालत जान सक्छन्, तर अदालतलाई पनि खबरदार, किनभनेदेखि कुलमानले अति गरे, किन कुलमानको शरीरभित्र माओवादीको रक्त सञ्चार पुरै भइसक्यो। त्यसो भए कुलमान यतिखेर आफू संयमित भएर आखिरमा कुलमानको मित्र हुन् नि त हो, त्यो अहिले जो त्यही परिवारको मान्छे त हुन् नि, कुलमानको मित्र हुन्, उनको पनि योग्यता छ, उनको पनि के अरे उनको तपाईँले बोली बचन हेर्नुहोस् कस्तो सोबर लाग्छ भनेदेखि नि, यस्तो भद्र भलादी मान्छे मैले त निजामती कर्मचारीमा धेरै कम देखेको छु। हेर्नुहोस् त्यो बेला अहिलेको जुन तपाईँले साक्यजी हुनुहुन्छ, साक्यजीलाई काम गर्ने अवसर जनताले जुटाइदिनुपर्छ। धेरै खेदो खन्नुभयो भने सरकारले हुन सरकारलाई तपाईँ खेदो खन्नुहोस् भन्ने कुरा हो, तर उहाँलाई काम गर्ने अवसर सरक्कै कुर्सी छोडेर कुलमानले दिनुपर्छ। कुलमान गएर माओवादीको बहकामा लगाएर फेरि अदालततिर जान खोज्नुभयो भने उहाँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ। किनभनेदेखि उहाँले जब जब प्रचण्ड प्रधानमन्त्री हुन्थे तब तब त्यो पैसा उठाउन खोज्दैन थियो माडवाडीहरूसँग, त्यो फ्याक्ट्रीवालाहरूसँग। जब विपक्षी माओवादीको विपक्षी मान्छे प्रधानमन्त्री हुन्थ्यो अनि अथवा त्यो ऊर्जा मन्त्री अर्को भइदिन्थ्यो, अनि बल्ल उसले उठाउँछु गरेर चम्किन्थ्यो। त्यो हामीले देखेको छैन र। अनि माओवादीले भनेपछि फाइल लुकाउने, अनि माओवादीले ए त फाइल खोल भनेपछि खोल्ने, अनि त्यो तपाईँको प्रवृत्ति हामीले देखेको छैन र। मिति सिति सब जोडेर भनिदिन्छु। अब त अहिले समय कम छ हेर्नुहोस्, नत्र मैले तपाईँलाई कुलमानको, तर फेरि म तपाईँ भन्छु है, कुलमान दुधले धोएको चोखो चाहिँ होइनन्, तर नेपालको लागि उपयुक्त व्यक्ति चाहिँ हुन्। तर उपयुक्त भइदियो यति बदनाम भइसक्यो त उपयुक्त व्यक्तिहरू पनि धेरै बदनाम भएपछि बस्दैन क्या। उपयुक्त व्यक्तिहरू प्रदीप गिरी कहिले मन्त्री हुन खोजे त, तर त्यो पनि प्रदीप गिरी भनिरहेछ नि त। उनले अहिले सरक्क छोडेर गयो भने पनि कुलमान त कुलमानै रहन्छ नि त, हामीले त भेट्दाखेरि श्रद्धा गर्छौँ नि त। तर अब त्यो माओवादीको किचलोमा तपाईँ फस्ने काम नगर्नुहोस्, माओवादीको दलदलमा नफसिकन तपाईँ त्यो दलदलमा भएको एउटा कमलको फुल भएर निक्लिनुहोस्।
त्यसको लागि तपाईँले उहाँलाई सहजै छोड्नुहोस्, बधाई दिनुहोस् गएर शाक्यजीलाई, अनि हेर्नुहोस् क्या महान व्यक्ति कुलमान भन्ने कुरा देखिन्छ। होइन भने त तपाईँले फेरि तपाईँको प्रवृत्ति अब साँच्चैकै त्यो माओवादी प्रवृत्ति देखाउनुहुन्छ कि झेलीपारा देखाउनुहुन्छ कि सजिलै छोड्नुहुन्छ। यो त आजको अब।